नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। बाँके जिल्लाको फत्तेपुर र कम्दी क्षेत्रमा बसोबास गर्ने यादव र गद्दी समुदायका स्थानीयहरूले पुर्ख्यौली पेसा भैँसी पालनलाई लामो समयदेखि अँगालिरहेका छन्। स्थानीय जातका भैँसी पालन गर्ने उनीहरू पछिल्लो समय भने उन्नत जातका भैँसी पालनतर्फ आकर्षित भइरहेका छन्। आँखीझ्यालका लागि कृष्ण अधिकारीले तयार पारेको यो रिपोर्ट। बाँके जिल्लाको पूर्वी क्षेत्रमा पर्ने राप्ती नदीको किनारा डुडुवा र राप्ती सोनारी गाउँपालिकाका कम्दी तथा फत्तेपुर क्षेत्रमा बसोबास गर्ने यादव र गद्दी समुदायका किसानहरूको पुर्ख्यौली पेसा भैँसी पालन हो। यी समुदायका 90% भन्दा बढी किसानहरूले भैँसी पालन गर्दै आएका छन्। कम्दी र फत्तेपुर क्षेत्रका गाउँमा भैँसी नपाल्ने किसान परिवार भेट्नै मुस्किल पर्छ। उनीहरूले दुई चारवटादेखि 120वटासम्म भैँसी पालन गरिरहेका छन्। स्थानीय जातका भैँसी पालन गर्दै आएका किसान परिवारले पछिल्ला दिनहरूमा मुर्रा लगायत उन्नत जातको भैँसी पालन गर्न थालेका छन्। स्थानीय जातका भैँसीले दैनिक 4 लिटर दुध दिन्छ भने मुर्रा जातको भैँसीले दैनिक 20 लिटरसम्म दुध दिन्छ। दुध बेचेर उनीहरूले दैनिक 200देखि 10,000सम्म आम्दानी गर्दै आएका छन्। उनीहरूको आम्दानीको प्रमुख स्रोत नै दुध हो। दुध बिक्रीबाट हुने आम्दानीको करिब 50% खर्च भैँसीको दानापानी नै हुन्छ। बाँकी बचेको पैसाबाट उनीहरूले घर खर्च र बच्चाको पढाइ लेखाइ गराउँछन्। भैँसी पालन गरेर दुध उत्पादन गर्न त्यति सहज भने छैन। परिवारका सदस्यहरूले भैँसीको लागि घाँस, दाना पानीको व्यवस्था गर्नुपर्छ। भैँसी चराउनका लागि जङ्गल खोलादेखि दुध बिक्रीका लागि डेरीदेखि सहरसम्म पुग्नुपर्छ। परिवारका सदस्यहरू बिहान 4-5 बजेदेखि राति 10 बजेसम्म खटिँदा पनि भ्याइ नभ्याइ हुन्छ।
दिन भर तो काम भैंसिन में तो 10 बजे रात भर तो लागत है काम करत।
का का काम करत है?
का का इका बांधो, उका खवाओ, उका लियाओ, नंदा भरो, कोयर भी लाओ, खंदरो। भैंसी तो सबको एक माँ रही, सब पुरखौली माँ तब से पुरखै से भैंसी पुरखा पाले रहे, पुरखौली से भैंसी हैं।
माने अब यही कारोबार किसान के, अब ना पढ़े लिखे आदमी के तो यही कारोबार है ना। अब और तो कोई उद्योग लोन है नहीं। भैंसी चराओ, खंदिया खंदरो, गोबर फालो, नांदा भरो, सब यही काज है हमारे लोन के।
भैंसी तो 1000 खाड़ भैंसी छ गाँव में और 80-90 रुपये लीटर दूध बिकात है। और अत्ते दिक्कत है साहब कि जो राप्ती पार टंगावे खोत है तो ये पुल है तो ना व्यवस्था, और ये नदी में थोड़ा दिक्कत पड़ जात है, इसलिए तनी नदी के तटबंध बंध कोई व्यवस्था कर दिए।
कहती बाती हो जात है तब जंगल जात हैं, कमदी जंगल।
घास वास, घास दाना का खाते दादा ये?
अरे वहीं खा तो घरे खवावा जात है, भूसा कोसा उदर खुदर सब ले ले खवावा जात है।
बाँकेको डुडुवा गाउँपालिकाको कम्दी गाउँका राजकुमार यादवले 100 भन्दा धेरै भैँसी पालन गरेर दैनिक दुध बिक्री गर्छन्।
भाव बढेको कारणले हामीले पनि अलि फाइदा भइरहेको छ।
पाइरहेछौँ।
अनि लिटरको कतिसम्म पाइरहनु भएको छ अहिले?
लिटरकै त्यही सर फ्याट अनुसार जस्तै 6 फ्याट आयो भने त्यही 85सम्म पाइन्छ, 5 फ्याट आयो भने 70-72 रुपियाँमा पाइन्छ।
यही गाउँका अर्का किसान राम सुहावन यादवका पनि 100 भन्दा बढी भैँसी छन्। उनले त उत्पादन भएको दुध बिक्री गर्न समस्या भएपछि गाउँमै दुध सङ्कलन र चिस्यान केन्द्र नै खोलेका छन्। सङ्कलन तथा चिस्यान केन्द्रमा 119 जना किसानबाट करिब 1000 लिटर दुध सङ्कलन हुन्छ। सङ्कलन भएको दुध नेपालगञ्जको एसके डेरीदेखि दुग्ध विकास संस्थानलाई बिक्री गर्छन्। नेपालगञ्जमा नयाँ र धेरै क्षमता भएको एसके डेरी सञ्चालनमा आएपछि उनीहरूलाई दुध बिक्री गर्न सहज भएको छ।
दूध 10 रुपया बढ़ा है तब जब एकदम प्योर दूध ले तो 100 रुपया जाइए, 80 रुपया जाइए, 7 फैट 8 फैट आई जी उके जी के 8 फैट आई जी 14 8 1 से 12 रुपया होएगा। अभी दूध पहले खाली डीडीसी जब रहा है तब हमरे यहाँ एक ठो डेयरी पहले यहाँ रही तो दूध ले के छोड़ो वो नलिया में नहीं ले रहे दे वाला रहा है समस्या, कहाँ ले जाओ दूध कोई नहीं लेता रहा है। उसके बाद एसके डेयरी आवा दूध बिक्री होए लग जाता।
दुध उत्पादनमा किसानहरूलाई आकर्षित गर्ने उद्देश्यले सरकारले 2079 फागुन 19 गते दुधको मूल्य वृद्धि गरेको थियो। दुधको मूल्य वृद्धिपछि प्रति लिटर दुधको मूल्यमा 10 रुपैयाँ बढेको छ। राम्रो गुणस्तरको दुधको किसानले 80 देखि 100 रुपैयाँसम्म मूल्य पाउँछन्। पछिल्ला दिनहरूमा दुध तथा दुग्धजन्य उत्पादनहरूको माग भने बढ्दै गएको छ। दुधबाट दही, घिउ, पनिर, आइसक्रिम, छुर्पी र गुदपाक लगायतका विभिन्न परिकार बनाउने क्रम पनि बढ्दै गएको छ। दुध र दुग्धजन्य उत्पादनहरूको माग बढ्दै गए पनि उपभोक्ताहरूमा यसका परिकारको गुणस्तरका बारेमा भने अझै पनि राम्रो जानकारी छैन। कपडा, मोबाइल, जुत्ता किन्दा जस्तै दुध र दुग्धजन्य परिकार किन्दा त्यसको गुणस्तर र ब्रान्डका बारेमा ध्यान दिनुपर्ने सुझाव व्यवसायीहरूको छ।
कुनै पनि ब्रान्डका लुगा किन्न जान्छौँ, जुत्ता किन्न जान्छौँ, चस्मा किन्न जान्छौँ, हामीले ब्रान्डेड हेर्छौँ, किनभने त्यसमा एउटा क्वालिटी छ, त्यो क्वालिटीको एसुरेन्स गर्छ भन्ने कुराको ग्यारेन्टी छ। त्यस्तै अहिले जुन बजारमा माने प्रस्तुत भएका दुधहरू छन् र दुग्धजन्य पदार्थहरू छन्, त्यसमा ब्रान्ड कन्सियस चाहिने उपभोक्ता हुनुपर्छ। त्यो ब्रान्ड जसले पास्चराइज गर्छ, जसको हाइजिन मेन्टेन गर्छ, जसको उत्पादनको डेट हुन्छ, जसको एक्सपायरी डेट हुन्छ, जसको तोकिएको प्राइस हुन्छ र त्यो दुधको क्वालिटी कोल्ड चेन मेन्टेन गरिकन त्यसका दुध, दही, पनिरहरू सबै राखेको हुन्छ, जो फुडसँग मान्यता प्राप्त हुन्छ, खाद्य तथा प्रविधिसँग रजिस्टर्ड भइकन जसले लाइसेन्स लिएको हुन्छ, जसमाथि सरकारको निरन्तर अनुगमन भइराखेको हुन्छ, त्यो दुध र दुग्धजन्य पदार्थ जनहितको निमित्त, स्वास्थ्यको निम्ति राम्रो छ।
दैनिक उपभोग्य वस्तुका साथै घाँस र दानाको मूल्य वृद्धिको अनुपातमा अझै पनि दुध उत्पादक किसानहरूले दुधको उचित मूल्य पाउन नसकेको गुनासो गरेका छन्। दुध उत्पादनबाट हुने आम्दानीबाट घर खर्च चलाउन गाह्रो हुन थालेपछि पशुपालन गर्दै आएका युवाहरू विदेश पलायन हुने क्रम बढ्दै गएको छ।
अहिले एकदमै घट्दो छ, अहिले पाल्नै सकिँदैन। यो ढुटोको भाउ कहाँ पुगिसक्यो, हामीले दुध बेच्न अब एकदमै गाह्रो छ यहाँ। योभन्दा त बरु विदेशै जान ठिक हुन्छ भन्ने धेरैको सोच भइसकेछ। हामी किसानहरूको एकदमै किसान एकदमै मारमा छ अहिले, दुधमा त केही छँदै छैन।
युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम बढ्दै गएका कारण दुधको उत्पादन बजारको मागको तुलनामा खासै बढ्न सकेको छैन। बजारमा दुधको माग बढ्दै गए पनि त्यही अनुपातमा दुधको उत्पादन वृद्धि नहुँदा बजारमा दुधको अभाव हुन थालेको छ।
नेपालको कन्टेक्स्टमा कुरा गर्नु छ भने अहिले 3 लाख 3.5 लाख लिटर दुध चाहिँ अहिले प्रत्येक दिन हामीले छुर्पी बनाएर चाहिँ बाहिर चाहिँ एक्सपोर्ट गरिरहेको स्थिति छ। त्यसले गर्दा पनि एउटा चाहिँ के भयो भन्दाखेरि सानो मार्केटमा चाहिँ एउटा चाहिँ इकोनोमीमा सानो एउटा चाहिँ मार्केटमा चाहिँ दुध चाहिँ लगभग चाहिँ 3 लाख लिटर दुध चाहिँ पर डे चाहिँ छुर्पीमा गइसकेपछि त्यो दुधले गर्दा पनि हाम्रो बजारलाई चाहिँ अलिकति चाहिँ अस्थिर बनाएको चाहिँ अहिले चाहिँ सप्लाईको हिसाबले त्यस्तो चाहिँ रह्यो।
किसानहरूले उत्पादन गर्ने दुधको गुणस्तर र सुरक्षा बढाउनका लागि बेलायत सरकारले युके एड मार्फत बाँकेका करिब 1500 किसानहरूलाई तालिम दिएको छ। दुधको प्रशोधन गर्ने डेरी उद्योगमा खपत हुने इनर्जीको अडिटका साथै चिज र छुर्पी उत्पादनका लागि उसले प्राविधिक सहयोग गरिरहेको छ। दुध उत्पादनको परिमाण र गुणस्तर वृद्धि गरेर किसानको आय स्रोत बढाउनका लागि बेलायत सरकारले बाँकेका किसान र व्यवसायीहरूसँग सहकार्य गरिरहेको छ।
So we're really happy to be able to support the dairy here to make better use of technology, more sustainable energy, and we're pleased to see that that is having an impact in the rural areas for the small farmers as well.
बेलायती सरकारको सहयोगमा सञ्चालित विभिन्न परियोजनाहरूको स्थलगत भ्रमण गर्ने क्रममा नेपालगञ्ज पुगेकी राजदूत पोलिटले नेपालगञ्जको एसके डेरी उद्योगको भ्रमण गरी डेरीका उत्पादनहरूको गुणस्तर, बजारको अवस्था र दुध उत्पादक किसानहरूका समस्याका बारेमा अन्तर्क्रिया पनि गरिन्। राजदूत पोलिटले बाँकेको कम्दीका दुध उत्पादक किसानहरूसँग अन्तर्क्रिया गर्दै दुधको उत्पादन वृद्धि र गुणस्तर बढाउने सिप र प्रविधिका क्षेत्रमा चासो राखिन्। राप्ती नदी किनारका गाउँका किसानहरूले पुर्ख्यौली पेसाको रूपमा भैँसी पालन गरेर दुध उत्पादन गर्दै आए पनि दुध उत्पादक लागत घटाउने र दुधको परिमाण बढाउनका लागि स्थानीय सरकारबाट सहयोग नपाएको गुनासो गरेका छन्।
चरावे में इतना दिक्कत है कि अब राप्ती में यहाँ जानो जाए में दिक्कत है। कोई राप्ती में अगर व्यवस्था हो जाए तो भगड़ा में भी चराए अच्छा है। दाना घास बरसीन बोवा जाता है, बरंट लावा जाता है, यही सब में जानो पालन हो जाता है झूसा। और कोई अगर पालन बढ़िया अगर व्यवस्था कुछ मिले तो और अच्छा बात है,
तो गाउँपालिका से आप लोग का कुछ सहयोग मिला था कि नहीं मिला था?
नहीं मिला।
व्यावसायिक भैँसी पालन गरे पनि किसानहरूले विभिन्न समस्या भोग्नु परेको छ। उनीहरूलाई आवश्यक सिप प्रविधिको अभाव छ। त्यसैले दुधको उत्पादन बढाउन किसानहरूले पालेका गाई भैँसीको नस्ल तथा गोठहरूको सुधार गरी गुणस्तरीय दुध उत्पादनका लागि प्राविधिक ज्ञान र तालिम दिन जरुरी छ। वायु प्रदूषणका कारण जनस्वास्थ्यमा चुनौती थपिएको छ। घरभित्रको धुवाँ धुलोका कारण मात्रै नेपालमा वर्षेनी हजारौंको ज्यान जाने गरेको छ। एक रिपोर्ट।
नेपालमा 2/3 घरमा धुवाँ आउने इन्धनको प्रयोग हुन्छ, जसका कारण प्रति वर्ष 21,600 मानिसको मृत्यु भइरहेको छ। नेपालमा परम्परागत ऊर्जा 68.7%, व्यावसायिक ऊर्जा 28.1% र नवीकरणीय ऊर्जा 3.2% घरधुरीले प्रयोग गर्छन्। के तपाईँ धुवाँ आउने इन्धनको प्रयोग गर्ने 2/3 घरधुरीमा पर्नुहुन्छ कि स्वच्छ ऊर्जाको प्रयोग गर्नेमा पर्नुहुन्छ? परम्परागत ऊर्जा प्रयोग गर्ने 68.7%मा पर्नुहुन्छ कि नवीकरणीय ऊर्जा प्रयोग गर्ने 3.2%मा पर्नुहुन्छ? यदि धुवाँ आउने परम्परागत ऊर्जाको प्रयोग गरिरहनु भएको छ भने आफू र आफ्नो परिवारको स्वास्थ्यलाई जोखिममा पारिरहनु भएको छ, वायु प्रदूषणमा सघाइरहनु भएको छ अनि एलपीजी ग्यासको प्रयोग गरिरहनु भएको छ भने देशलाई आर्थिक रूपमा कमजोर बनाइरहनु भएको छ।
एलपीजी भन्दा बिजुली सस्तो भइसकेको छ। एलपीजीको ठाउँमा चाहिँ एलपीजीबाट बाहिर पैसा गइरहेछ है, भनेर मैले 25 अरब गइरहेछ र त्यो पैसा चाहिँ नेपालमै रहने हो।
स्वच्छ ऊर्जाको प्रयोग, विशेष गरी विद्युतीय चुल्होको प्रयोगबाट हामी यो समस्याबाट बच्न सक्छौँ। विज्ञहरूका अनुसार विद्युतीय चुल्होको प्रयोगले पैसा र समय दुवैको बचत हुन्छ। नेपालले सन् 2030 सम्ममा ग्रामीण क्षेत्रका हरेक घरधुरीमा
धुवाँरहित सुधारिएको चुल्हो पुर्याउने राष्ट्रिय प्रतिबद्धता गरेको छ। पेरिस सम्झौताका क्रममा नेपालले युएनएफसीसीमा प्रस्तुत गरेको दोस्रो राष्ट्रिय रूपमा निर्धारित लक्ष्य एनडीसीमा सन् 2030 सम्ममा देशमा खपत हुने कुल ऊर्जाको 15% स्वच्छ ऊर्जा पुर्याउने उल्लेख छ। यसका लागि यो अवधिसम्ममा 25% घरधुरीले विद्युतीय चुल्हो प्रयोग गर्ने उल्लेख छ। तपाई हामी सबैले स्वच्छ ऊर्जाको प्रयोगमा जोड दिने र यस क्रममा आइपर्ने अप्ठ्याराहरूका विरुद्ध सरकार उभिने हो भने गन्तव्य सहजै भेट्टाउन सकिन्छ।
सोसियल मेसेजहरू, क्लिन कुकिङ गर्नुपर्छ भन्ने मेसेजहरू र यो इजिली चाहिँ नि यो कस्ट कम्पेयर गर्ने एस्पेक्टहरू नि। अब मान्छेले जब अरू अप्सनभन्दा इलेक्ट्रिक कुकिङ चाहिँ नि सस्तो छ भनेर थाहा पायो भने उनीहरू आफै जान्छन् क्या त्यसमा।
स्वच्छ ऊर्जा स्वच्छ भान्साको उद्देश्यका लागि सबै पक्षले हातेमालो गरौँ। स्वच्छ ऊर्जाको प्रयोग गरौँ, स्वस्थ र समृद्ध जीवन बाँचौँ।
स्वच्छ ऊर्जाको प्रवर्धन मार्फत घरभित्रको वायु प्रदूषण घटाउन सकिन्छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।